भोलि ल त्यस्तो त भनेको छैन है मैले।
म त दङ परेँ यार, थाहा नपाई त्यसरी बसेको त।
कस्तो भोलि ल भन्न नि।
भोलि ल भोलि ल, चुप्पा चुप्पा।
लास्टै हाँगा।
सिधै देखिहाल्नुभयो। 2 नम्बरमा देख्नुभयो फर्सीको तरकारी छँदैछ मसँग। 3 नम्बरमा देख्नुभयो साग पाकेको, अनि यहाँ दाल छँदैछ। ओहो दाल त तातो छ। भिडियोमा खिचौँ न एकचोटि खिचौँ न, को रहेछ खिचौँ न भाइ मोबाइल।
मिल्दैन।
चाख्नु फेरि स्वाद थाहा पाउने गरी चाख्नु पऱ्यो, अलिक पर बस्नु पऱ्यो नि फेरि जुठो हुन्छ। नमस्कार सबैजनालाई, स्वागत छ। मलाई चाहिँ कसेर जाडो परेको छ, हजुरहरूलाई कस्तो छ? धेरै धेरै मिठो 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 न्यानो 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 माया, धेरै धेरै सम्झना। अनि आज चाहिँ मेरो घरमा एकजना गेस्ट आउँदैछ। गेस्टलाई आउँदैछ भन्न नहुने हो, तर साइनोले चाहिँ आउँदैछ भन्न मिल्ने खालको छ, भाइ हो होइन, रबिन भाइ आउँदैछ आज। अनि रबिन भाइलाई म मिठो मिठो पकाएर खुवाउँछु भनेको, अब जति मिठो पकाउँछु भने पनि जे खुवाउँछु भने पनि आखिर खाने मासु नै हो। मोबाइल झऱ्यो कि त्यही भएर टिपेको, मासु नै हो। अब मासुभन्दा अरूको चिज खासै मिठो लाग्दैन। अनि आउन त अस्ति बिचतिर पनि यसो आउने ओर्ने चाहिँ भइरहेको थियो, तर भिडियो बनाउन पाइएको थिएन। आज चाहिँ म रबिन भाइसँग धेरै समयपछि तपाईँहरूलाई भिडियो लिएर आउँदैछु। रबिन भाइ अब हजुरहरूले चिनिहाल्नुहुन्छ, मेरो मामाको छोरा हो, तर ऊ चाहिँ हल्का मसँग मिल्ने खालको कमेडी टाइपको मान्छे पनि हो। मिल्न नि मजाले मिल्ने, नमिल्न नि मजाले नमिल्ने, झगडै पर्ने यस्तो हुन्छ। बेला बेला गाली गर्छु, बेला बेला उसले गाली गर्छ, यस्तै छ हाम्रो चाहिँ होइन। एउटा दोस्ती साथीभाइ जस्तो पनि छ। अब एउटै उमेरका उस्तै उस्तै भएपछि दाजुभाइ पनि साथी जस्तो हुन्छ कि, कति कुरा दाजुभाइलाई सेयर हुन्छ, कति कुरा हुँदैन होइन, तर धेरै जस्तो कुराहरू सेयर हुन्छ। साथीलाई गर्नुपर्ने सेयर दाजुभाइलाई गरिन्छ, त्यस्तो छ। नजिकै मिल्ने साथी भनेको दाजुभाइ नै हुन्। आज आउँदैछ, अब हल्का रमाइलो खालको कुराकानी पनि गरौँला हामी। अनि अब खानासाना पनि त्यस्तै हो, पकाउँदै गरौँ, खाँदै गरौँ। अब भर्खरै कुरा भएको थियो, अलिक ढिलो आउँछु है दाइ, म एकछिन कपनतिर जानु छ कता भन्दै थियो। उसको आफ्नो आफ्नो अब व्यक्तिगत काम होला, आइपुग्छ आउन चाहिँ छिटै नै। त्यही हो कुरो त्यही हो, बुझे भइगयो। अब जाडो चाहिँ कसरी जाडो छ आफ्नो ख्याल गर्नु होला, आफ्नो तथा आफ्नो श्रीमतीको, श्रीमतीले श्रीमानको, श्रीमानले श्रीमतीको, अब श्रीमान र श्रीमती दुवै मिलेर छोराछोरीको, र छोराछोरीले बाबुआमाको, सबैले सबैको ख्याल गर्नु होला होइन। काकाले काकीको ख्याल गर्नु होला, काकीले काकाको ख्याल गर्नु होला, अनि काका र काकी मिलेर फेरि आफ्नो छोराछोरीको ख्याल गर्नु होला, छोरा र छोरी मिलेर काका काकीको ख्याल गर्नु होला, बोयफ्रेन्ड र गर्लफ्रेन्ड मिलेर एकअर्काको ख्याल गर्नु होला, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई आफ्नो आफ्नो ख्याल गर्नु होला।
एक्स हो क्या एक्स हो।
एक्सको मतलब नगर्नु, जतिसुकै विन्डोज मरोस् मतलब नगर्नु होइन, एक्स वाइको भनेको छोडिदिनु कि त्यस्ता कुरा भनेको। अब आफ्नाले आफ्नैको ख्याल गर्नु, अर्काको बुढीको ख्याल नगर्नु, अर्काको बुढाको ख्याल नगर्नु। मेरो भन्ने यति हो, मैले भन्ने चाहिँ। जतिसुकै राम्रो देखियो भने, जतिसुकै जे भने पनि
किन अर्काको बुढी भने त आफ्नो आमा पनि त अर्काको बुढी हो।
त्यस्तो होइन नि त।
दिदी।
आमाको त सबैले ख्याल गर्नु भनेकै छु होइन। आमालाई छोराछोरीले ख्याल गर्नु, छोराछोरीले आमाको ख्याल गर्नु, छोराछोरीले आमाको, आमाले छोराछोरीको ख्याल गर्नु त भनिसकेँ। अब ख्यालै गर्नु भने चाहिँ कसको भने, जतिसुकै राम्रो देखे पनि अर्काको श्रीमतीको, जस्तो सुकै मन परे पनि अर्काको श्रीमानको, त्यो आकाशको फल जस्तै हो। त्यो भएर त्यसको पछि नलाग्नु। त्यो फल फल्छ कि फल्दैन, कुहिन्छ कि बोटमै झर्छ कि के हुन्छ थाहा हुँदैन। एकछिन राम्रो देखेर के गर्नुहुन्छ र होइन। अब त्यो आफ्नै बुढीको आफ्नै बुढाको ख्याल गर्नु होला। अर्काको बुढीको ख्याल गर्नु लाग्नु भने तपाईँ नै बिग्रिनु भयो, अर्काको बुढीको ख्याल गर्नु भने तपाईँ नै बिग्रिनु भयो। हेर्नुहोस् त्यस्तो हुन्छ। त्यो भएर ख्याल गर्दै गर्नुहोस्। ख्याल चाहिँ गरौँ, तर सही टाइममा सही मान्छेलाई मात्रै ख्याल गरौँ, अरू ख्याल गर्न बन्द गरौँ, चासो पनि नगरौँ है, त्यो कुरो गरौँ। अब हामी खानासाना पकाउँछु, त्यसपछि म भाइ आएपछिको मिठा कुराकानी गरौँला है त। आजको खानामा यो साग पनि पकाउने विचार गरेको छु मैले। कति मासु मात्रै खानु, आज चाहिँ अलिकति साग पनि खानु पऱ्यो भनेर केलाउँदैछु। बाँकी कुरो फेरि भिडियोमा हेर्नु होला। साग चाहिँ मिठो मिठो चाहिँ मिठो चिज हो, तर मासु जस्तो अलि नहुने। ल साथी हो, मेरो अब पकाउने काम सुरु हुन थाल्यो। यहाँ पकाउने भन्दा नि अहिले काटकुट गर्ने काम हो। ट्याक्क क्यामेरा मिलाउँछु अनि म काटकुट गर्छु। यस्तो छ कुरो खासमा अब भाइ आउने, भाइ आउँदाखेरि गफ लाउनुपर्छ, पहिले पकाएर राखौँ भनेको छु। मलाई चाहिँ यस्तो सानो सानो यस्तो चक्कुले काट्न मन लाग्छ, फेरि सजिलो लाग्छ। यस्तो यस्तो चक्कु चाहिँ छ छन चाहिँ होइन, तर मलाई अप्ठ्यारो लाग्छ कि हात बसेकै सानोमा छ।
घुम्तीमा नौ है आँखा तिमी जुधाउन। के के पकाउँछु भनेर चाहिँ अब एकछिन भनौँला। धेरै त्यस्तो आइटम चाहिँ बनाउँदिनँ म होइन, सादा सादा खाना, सादा तरकारी, सादा भात त्यस्तो खाने हो। के लत बस्यो मलाई कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा। यो प्याजको बानी खतम छ कि फेरि प्याजले चाहिँ पिरो पार्ने, एकदमै पिरो पार्ने। यो काटेको मात्रै के देखाउनु, अहिले कुरो गरौँला है हजुर। आहा रस आयो क्या मेरो प्याजले गर्दा। साथी मेरो चाहिँ पहिल्यै तयारी हुन्छ, हेर्नुहोस् यहाँ यस्तो यो टमाटर दालको लागि, यो पनि दालको लागि, यो लसुन मासुको लागि, यो प्याज मासुको लागि, यो मासुको लागि, अनि त्यसपछि यो साग छँदैछ। अर्को कुरो के छ भने नि हजुर, यो राष्ट्रिय खाजा बाँकी नै छ। अब यत्रो रोटी छन्, यत्रो रोटी मध्येमा मलाई एउटा मनपर्ने रोटी भनेको यो छ। यो चाहिँ के गर्नु, मान्छे पूर्वको भयो नि परिकार पश्चिमको मन पर्न थाल्यो मलाई। यो चाहिँ एकदमै बवाल अर्सा, अर्सा यो चाहिँ के यस्तो मिठो हुन्छ यो अर्सा भन्ने चाहिँ आगोमा तताएर खाएपछि जति खायो त्यति खाउँ लाग्ने, खाँदा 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 चार पाँचवटा फेरि चपा जति चपायो त्यति मिठो के यो अर्सा भन्ने चाहिँ। त्यसमा पनि त्यो चिनी नहालेको भेली हालेर पकाएर चाहिँ बब्बाल दामी हुँदो रहेछ। ओहो के कुरो गर्नु र, यस्तो मिठो हुन्छ यो अर्सा है। तपाईँहरूकोतिर अर्सा पाउँछ? हाम्रोतिर अर्सा पाउँछ अहिले। पूर्वको मान्छेले पश्चिमबाट कसरी ल्याइरहेछ अर्सा। ल साथी हो, म चाहिँ अब पकाउने तयारीमा छु। दाल बसालेको छु। दाल चाहिँ मैले फेरि ओहो हल्ला गरेर फेरि दाल चाहिँ सुरुमै त्यो बुटबाट गरेर झान्न नपर्ने गरेर छैयाँबाट सिटी लगाइदिने हो। अब नुन चाख्ने, कति नुन हाल्ने त्यो अनुसारले सिधै भइहाल्छ, यसलाई झान्नु परेन है। झान्दाखेरि अलिक तेल झस्सा आउने पनि। त्यसपछि यहीँ मासु पकाउँदैछु, लोकल भन्नु होला होइन, यो ब्रोइलर हो फेरि देख्दै लोकल र ब्रोइलर त भइहाल्छ होइन। अनि अब यहाँ साग पकाउँछु, यहाँ पानी तताउँ है अलिकति। यस्तो छ मेरो चाहिँ। अब भाइ कतिखेर आउँछ भने यस्तो भएको छ, छटपटी छटपटी भएको छ, आउँछ है त्यो रमाइलो गर्छ फेरि एकछिन मलाई कमेडी कमेडी गफ लाउँछ। त्यो बडो रमाइलो मान्छे हो त्यो जिन्दगीमा, त्यतिको रमाइलो मान्छे चाहिन्छ पनि। अब पकाउने म छँदैछु, खाने ऊ छँदैछ, के छ र जिन्दगीमा, यस्तै हो, रमाइलो हुँदैछ। बाहिरको मौसम अलिक जाडो भएको कारणले म भित्रै बसेर न्यानो भएर बसेको छु, ढोका सोका लाएर बसेको छु। भाइ आएपछि फोन गर्ला, उठाउँला, कुरो गरौँला, ल्याउँला नि बोलाएर होइन, के हो यस्तै हो, हुँदैछ हजुर, हुँदैछ, पाक्दैछ। दाल चाहिँ रेडी भयो साथी हो। दाल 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 हल्का दाल चाख्छु साथी म चाहिँ होइन, अलि सर्क्यो क्या। मिठो हुन्छ नि यसरी पकाएर दाल पनि, पहिले पकाएर पहिले झान्ने तयारी गरेर अनि पछि हात हालेर हल्का भुटेर पकायो भने दामी हुन्छ दाल। मेरो चाहिँ यस्तो बानी छ साथी हो, हेर्नु फेरि मासु देखेपछि हाँसिहाल्ने, तर एउटा पहेँटो थियो कहाँ परो परो, पहेँटो चाख्न मजा आउँछ। चाख्न फेरि स्वाद थाहा पाउने गरी चाख्नु पऱ्यो, अलिक पर बस्नु पऱ्यो नि फेरि जुठो हुन्छ। दामी भए। भाँडा कोट्याउँदैछु साथी म चाहिँ होइन। अब यदि भाँडा माझिसकेपछि साग पकाउने, त्यसपछि चाहिँ खाना बसाल्ने, सकिएको त मेरो काम। त्यसपछि आउने बस्ने, दाजुभाइ बस्ने, गफ लाउने,
तल दाल होइन, त्यसपछि मासु, त्यसपछि फर्सी र बोडी,
त्यसपछि मासु।
त्यसपछि अचार चाहिँ साग पकाउनु छ, चामल भिजा ठिकै छ, अचार रेडी छ।
अचार त छ, अचार छ, अचार रेडी नै छ।
ओके।
झ्याप्प लाएर खाना पाएको। अलिअलि जाडो जाडो भयो थियो, अलिअलि तातो तातो गर्मी गर्मी होला जस्तो भयो, हल्का टाउको दुखे जस्तो भएछ मलाई। अब सिटामल खाइदिन्छु, अलि यताउता गर्छु दिक्क लाग्छ अनि सिटामल खाइदिन्छु भन्ने जस्तै भयो मलाई चाहिँ सिटामल खाइहाल्ने होइन। यहाँ के के पाएको भन्दा चाहिँ हेर्नुहोस्, यहाँ एक नम्बरमा मासु पाएको सिधै देखिहाल्नुभयो। दुई नम्बरमा देख्नुभयो फर्सीको तरकारी छँदैछ मसँग। तिन नम्बरमा देख्नुभयो साग पाकेको, अनि यहाँ दाल छँदैछ। ओहो दाल त तातो छ है, हात तापौँ जस्तो। अनि खाना सानो पुन्टे कुकरमा ट्याक्क चामल रेडी छ। कस्तो मनपर्ने कुकर हो कि मेरो, बाहिर बाहिर चुप खाने, भित्रको भात खाने हो कि यसमा। अब यो एकछिनमा पाकिहाल्छ। अब पहिला म एउटा सिटामल खाएर हल्का यो हल्का हल्का मसाज गर्छु, टाउको एकदम दुखेको छ। त्यसपछि भाइ आउँछ, त्यसपछि गफ गरौँ न, खतरा कमेडी गफ अब हाम्रो सुरु हुन्छ।
के
स्वागत छ।
पाहुना आइपुगे, पाहुना आइपुगे घरमा।
ल उसलाई खाना पस्किएर बसेको म आधी घन्टा भयो, यतिखेर आउँछ।
भोक लागेछ मलाई भनेर फोन गर्ने, 3 बजी मलाई भोक लागेछ, खाना पाकेको पाकेन भनेर नमस्कार,
नमस्ते भाइ, नमस्ते।
नमस्कार हजुर।
पाकेको पाकेन भनेर फोन गर्ने मान्छेको अहिले
हजुर 5 बजी होइन होला, 5:30 बजी होला।
5:30 बजी भोक लाग्यो भने मान्छे 6:30 भयो नि त भाइ, अनि घडी हेरौँ यार।
6:30 भएको छैन, 5 मिनट जति बाँकी रहेछ। अलिक टाढा थिएँ, त्यो भएको कारणले गर्दाखेरि यस्तो भयो।
आउँदा आउँदै ढिलो भयो, झनै झनै रात पऱ्यो भन न।
हजुर, झन्डै त्यो बाटोमा
त्यो झोला त अस्ति अस्ति भित्र बोक्ने गरेको थियो कि ज्याकेटभित्र? ए अर्को पो हो त, कम्मर बान्ने चाहिँ हो यो चाहिँ।
अर्को चाहिँ हो नि त फेरि।
यो त ठुलो छ त नि फेरि,
हजुर,
2 किलो मासु लाग्छ त्यसमा।
के छ त्यहाँभित्र अनि कोसेली हेरौँ न त,
यहाँभित्र
ल कोसेली खाउँ त, ल लाइभ लाइभ कोसेली दिए
कोसेली खाऊँ न त। मामाको छोरो आउँदा त फुपू घर आउँदा त के कोसेली ललिकन आउनु त,
ल, लाइभ ल लाइभ
चेलीबेटी घर हो नि त यो त।
ए खाने त छैन, लाउने मात्रै छ। लाउने कुरो ल्याइदिएको छु मैले।
औषधि ल्याइदियो क्या मलम।
यस्तो मात्रै छ खाने छैन।
खाने छैन लाउने मात्रै छ अरे।
सकियो सकियो, ल खाउँ ल भात खाउँ।
ल ठिकै छ, ठिक छ, बसौँ खाउँ खाउँ।
हाम्रो आज खाना तयारी भइसकेको थियो। तयारी भइसकेको अवस्थामा हामी खाना खान थाल्यौँ। अब यसमा रबिन भाइलाई के भन्नु छ भने भन्नु, मेरो त भन्नु केही छैन।
म भोक लागिरहेको थियो, अहिले चाहिँ खाना खान्छु, उयो भरे भन्छु।
अहिले चाहिँ गमका गम दिइहाल्ने हो।
अहिले स्पिड मेरो एकदम धेरै छ।
100को स्पिडमा खाना हान्दैछौँ हामी चाहिँ। अब मेरो खाना देखिहाल्नु भयो यहाँ है, यस्तो छ यो अवस्था। झ्याप लाएर खाना खाइदिउँ त भनेर मैले अब पुरै अलिक बढी नै भयो यार आज खाना मलाई यार।
खानुपर्छ खानुपर्छ।
खाउँ खाउँ भाइ खाउँ, खानु त पर्छ तर अलिक।
अनि अकबारे नि खानुहुन्छ तपाईँ त?
तिमी खान्छौ? म आज अकबारी खान्न नखाने मनमा छु।
मेरो त्यो कानबाट धुवा निक्लिन्छ।
आज अकबारी नखाने मनमा छु यार म। धेरै भयो क्या खानेकुरो। मलाई त्यहाँ अलिकति गुन्द्रुक पनि छ फेरि, आफूलाई मिठो लाग्ने फेरि मासु पछिको भनेकै गुन्द्रुक हो।
अकबारे खायो भने मेरो घाँटी चिराउँछ।
ल ठिक छ, ट्याक्क बसौँ है, खाउँ ल। झ्याप्प लाएर चाहिँ गुन्द्रुक नखाने तिमी? अकबारी खान्छौ?
अकबारे नि नखाने। गुन्द्रुकको मेरो झगडा पऱ्यो। गुन्द्रुक सौता हो मेरो।
गुन्द्रुक सौता हो? के कारणले सौता भयो तिम्रो?
नभन्नुहोस्, भन्दिनँ। अब के हुन्छ त?
तर गुन्द्रुक भात पनि मिठो भयो। के खान्छौ?
खानेको छु दाइ म। मेरो खाने क्रम जारी छ।
जेसँग खायो त्योसँग मिठो लाग्छ। फर्सी खायो फर्सी मिठो लाग्छ, दाल खायो दाल मिठो लाग्छ।
साग
लेडिज पर्फ्युम लगाएर आएको थियो भाइ, कसको कोठामा छिरेर आएको तिमी?
होइन नि, होइन नि,
मग लेडिज पर्फ्युम आइरहेछ।
बाख्रा चाहिँ आयो होला है, बाख्रा चाहिँ आयो होला है।
बास्नै भनेको त नि के हो कुरो?
लेडिज पर्फ्युम लगाएको क्या हो?
हजुर, लगाएको होइन।
लेडिज पर्फ्युम लगाएको अफ गरेको
हजुर, अर्को त्यो अघि जाडोबाट ज्याकेट मागेर लगाएको थिएँ, अनि यस्तो भएको होला।
अफ गर्दा नि हुन्छ। फोन आएन,
आइरह
कहाँ छ खै फोन?
भित्र छ।
लिएर आउनु त गएर। ज्याकेट दिनुले फोन गरेको होला फेरि।
गएन
बैगुनी रहेछ ज्याकेट लगाइदिएर सम्झ्यो, ज्याकेट छोडेर हिँडेपछि मान्छेलाई गल परेपछि नि खाना खाँदै उठ्नु हतारै बिचरा,
त्यति भन्न लागेको छ होइन।
कस्तो गाह्रो।
चित्त लागेको छ मेसेन्जरमा।
फेरि कहाँ गयो त, कसलाई भेट्न गएको थियो भनेर होला नि त उता।
ए होइन, केटाको रहेछ, केटाको फोन आज केटी भए फेरि हो केटाले गर उठाइहेर्नु के भन्दो रहेछ।
तिमीलाई फोन गर्ने केटाले त हो नि,
खाना खाँदैछु भन न।
म खाना खाँदैछु, खाना खाँदैछु, खाना खाँदैछु,
खाना खाँदैछु भनेर सिधै राखिदिनु।
तर गीत गीत
टिकटक हेर्दैछु अनि गीत त अनि खाना धेरै भएर हो क्या एकछिन न 7 बजी उठ्छु।
मान्छे अनि खाना खान नपाउँदै घरमा आएका पाहुना मान्छे सुतेर हुन्छ, यसो गफ के कसो छ।
होइन एकछिन गाह्रो भइहाल्यो नि। अघि जोखेर आउँदाखेरि 78 पहिलातिर त थिएन, अघि जोख्दाखेरि 78 देखायो, त्यहाँबाट म यत्रो त बढेको छुइनँ होला भनेर त्यो जोख्ने बिग्रेको हो कि भनेर नापेको 1100 ग्राम बढेछु भनेपछि म त्यति खाइछु।
अहिले 1100 ग्राम खाना खाइयो, 2 किलो थियो खाना चाहिँ, 100 ग्राम 900 ग्राम चाहिँ कहाँ गयो त?
कहाँ गयो कहाँ गयो गाह्रो भइन्छ।
भिडियोमा खिचौँ न एकचोटि खिचौँ न, को रहेछ खिचौँ न भाइ, मोबाइल ऊ फर्काउ न भाइ, खिचौँ न एकचोटि।
मिल्दैन मिल्दैन मिल्दैन। यसलाई हजुर ए खिच्नु न, खिच्दा भइहाल्छ त।
म पुरै इसारा छ त नि। यहाँ यसो सुन्छ त्यहाँबाट भोलि ल भोलि ल भोलि ल भोलि ल मात्रै भन्छ।
भोलि ल त्यस्तो त भनेको छैन मैले, कस्तो भोलि ल भन्नु नि।
म त दङ परेँ यार, थाहा नपाई त्यसरी बसेको त भोलि ल भोलि ल चुप्पा चुप्पा।
लास्टै हावा गरिदिनु भयो यो चाहिँ। होइन दाइसँग कुरा गर्दै थिएँ म,
अँ हुन्छ दाइ, दाइ भयो किन देखाएनौ त दाइ, तिम्रो दाइले देखाउनु भने के छ र?
तपाईँले नचिनेको दाइ भएर हो क्या,
यहाँ त्यहाँ बाहिर बसेको थिएँ होइन, अनि यसो हेर्न आएको लुसुक्क, भोलि ल भोलि ल चुप्पा भोलि ल
नचिनेको मान्छे। होइन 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 क्या,
साँच्ची हो?
साँच्ची हो भने। अनि क्यामेरा अन गरेर सिधै आउँ भनेको यसले काटेको के फोन, के हो त कुरो भन न यार।
पत्याउँदै नपत्याउनु न। होइन काटिनँ मैले त्यस्तो भनेकै छैन दाइ, म त्यस्तो भन्ने मान्छे नै होइन खासमा।
होइन केही न केही त छ यार भाइ यार।
छन् त छ।
त्यो सुरुको लो अरू केही नगरौँ, क्यामेरा अनै गरौँ, सुरुमा लक खोलेर पहिलो मेसेन्जरमा को छ त्यो हेरौँ ल, अरू कुरै नगरौँ ल, के के भन के भनेन त्यता नगरौँ।
हजुर पहिलो मेसेन्जरमा, पहिलो
टपको के सुरुको
म्यानेजरको टपमा
मेसेन्जर पनि पहिलो र दोस्रो हुन्छ
के टपको त्यहाँ आइरहेको छ जस्तो
टपमा क्या
टपमा त केही छैन।
होइन कि त्यहाँ मेसेन्जरको फर्स्ट।
मेसेन्जरको पनि टप हुन्छ, मैले त होइन क्या फेरि
थाहा छैन कि
लगै बिर्सेँ मैले, ल बिर्सेँ मैले, अब
अब लक बिर्सेको होइन, अब लक बिर्सेँ।
त्यसो भए कन्फर्म भइगयो कुरो, ठिकै छ।
लग बिर्सेँ।
आज चाहिँ पब्लिक गरौँ भनेको सकिनँ यार।
अब त बुढो नि त भइयो नि अब त। अनि म त अब त लाग्यो त 28 वर्ष,
कति वर्ष भयो? 28 वर्ष लाग्यो
28 वर्ष लाग्दा नि अनि ब्यार्ने कुरो छैन अहिलेसम्म, त्यही भएर यसो एकछिन हो कि हो कि जस्तो हुँदै थियो।
हो र? त्यसो भए क्यामेरा अफ गरेर म एकछिन बाहिरै बसौँ त।
अब त कोही बिहे गर्ने एकछिन बाहिर बस्दिनु न।
हो बिहाकै कुरो हो कि?
हजुर बिहान त बिहाको छैन, बिहे गर्ने कुरो चाहिँ हुँदै थियो। यसो अलिअलि आउँछ पट्टपुट्ट ग्रुप छ क्या।
पाटो
होइन भोलि एउटा सानो हाम्रो स्कुल पढ्दाखेरिको भेटघाटको प्रोग्राम छ भोलि, अनि त्यही ग्रुपमा कुरा गर्दै थिएँ एकछिन।
त्यसमा केटाभन्दा केटी धेरै होलान् फेरि। केटो तिमी एकजना मात्रै हो कि फेरि?
हाम्रो साथी त्यस्तो खालको थियो त्यतिखेर, अनि त्यही भएर अब 3 जना हुनुहुन्छ अरू, म गएर सम्मान गर्दा 4 जना भयो, त्यही 4 जना भेट्ने कुरो छ भोलि।
अँ भोलि
तपाईँ काँडाघाटतिर नआउने, तपाईँ त फेरि माथि छिरिहाल्नुहुन्छ, बाइक यसो भएर देख्नुभयो नि, त्यही भएर अलिक त्यतै
ए त्यहाँ ए त्यतै कति बजे हो? 2 बजेपछि भनेपछि त्यो त जानु पऱ्यो ल।
त्यो त भन्दिनँ म त,
होइन अर्को टेबलमा बसेर नचिने यस्तो गरौँ न नि भइगयो त।
बर्गर हाउसमा
होइन त्यो त भन्दिनँ हजुर।
अँ बर्गर हाउसमा अरे अब अर्को।
त्यहाँ होइन,
अन्त त कहाँ छ ठाउँ अनि?
प्लानिङतिर हुन्छ,
जसै होस् न थाहा भइहाल्छ नि।
जता भए नि यार बाइक देखिहाल्छु, बाइक देखे चिनिहाल्छु।
प्लानिङतिर हुन्छ भोलिको भेटघाट प्लानिङमा। तपाईँलाई अब यही चाहिँ भनेर भन्नु हुँदैन, आइहाल्नुहुन्छ।
अँ
मासु चाहिँ खाएर जान्छु नि त भन्दै छिरेर जसको छिरेर अनि मस्त गफ हानेर अनि फर्किनुहुन्छ।
होइन अनि फुत्त फुत्त छिरेर अनि मासु मात्रै खाएर हिँड्नुला नि त, बिल तिम्रो नाममा राखिदिउँला भइगयो त।
होइन त्यस्तो होइन, तपाईँको त्यो तपाईँ हिँड्नु हाल्नु भयो भने त एक प्लेट होइन 2 प्लेट मासु खुवाउँछु होला बरु, केजीमा हो भने नि 1 केजी खुवाउँछु होला।
अँ अँ
तर तपाईँको त्यो बानी अलिक नराम्रो छ क्या,
कस्तो बानी नराम्रो भनेको चाहिँ?
तपाईँ त्यहाँ बसिराख्नुहुन्छ त्यो देखेपछि अरूलाई देखेपछि होइन कस्तो राम्रो राम्रो छन्, अनि त्यही भएर फेरि।
बस्दिनँ कि ल, बस्दिनँ कि म हिँडिहाल्छु कि ल। ए राम्रै भए पनि म हेर्दिनँ हौ, भाइका साथी बहिनीहरू सर हुन् मेरो कि
तर एउटा चाहिँ 105 केजी कि चाहिँ ठ्याक्कै 105 केजी साँच्ची हो।
होइन होला भाइ।
पहिला 90-85 थिएँ हामीसँग पढ्ने बेला, अनि अहिले त काठमाडौँ आएपछि त सुँगुर मोटाए जस्तो मोटाएर चाहिँ बौद्धको मामा अरे, बौद्धतिर बसेँ
के खाएर बढिन्छ नि भत्तै अनि? ए बा तिनलाई नै बौद्ध अब छुट्याउनु पऱ्यो त्यसो भए। बौद्ध छुट्याएर तिनलाई कहाँ सारिदिउँ भने भैँसीपाटी सारिदिउँ। भैँसीपाटीमा त भैँसी काटेर खालिन् फेरि कहाँ लाने त तिनलाई अब?
काट्छ त्यसलाई उसमा यो कृष्ण मन्दिरको छेउछाउ लगेर राखिदियो भने चाहिँ ठिक हुन्छ। ट्याक्क नजिकै यहाँ केही हुँदैन है भन्ने, अनि त्यहाँ लगेर राखिदिने।
हो, माछा मासु नचल्ने ठाउँमा है। के यार, अनि ल यार भन न के
तपाईँ नआउने भोलि, भोलि नआउने।
आउँदिनँ क्या, आउँदिनँ कस्तो आउन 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 आउँदिनँ भने चाहिँ आउँदिनँ कि। ल म आउँदिनँ, ल भयो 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 जाउँ अब।
ल भयो ढुक्क जानु
ल अब एकछिन गफसफ गरेर बाहिर निस्क्यो, एकछिन बाहिर गफ गर्नुपर्छ।
हुन्छ।
पेडा पेडा होइ, पेडा है पेडा,
चबाउनु नि अल्छी लागेको छ त्यस्तो अहिले भात खाएको कि चबाउनै अल्छी लागिरहेको त।
खाऊ खाऊ, पेडा त छैन त साथी। अनि
पेडा देखाउनु मिल्दैन,
खाइसक्यो पेटभित्र है।
कस्तो लाग्यो रोटी नि?
भोलि खानु पायो भने छ नि त्यो अहिले त अब फर्ने आयो।
अगाएको बेला भन न।
मान्छेले कसैले दिने भनेकै अगाएको बेलामा हो क्या, भोकाएको बेलामा दिए त थोरै दिए जस्तो हुन्छ, पुग्दैन नि त।
पुग्दैन नि त नि फेरि अगाएको बेलामा त।
अनि त्यो मिठो चिज भनेको अगाएको बेलामा खाने हो।
बरु यो अर्सा अर्को खान्छु भने तताइदिन्छु। त्यो यिनको नाम गरेर मैले नि खाएँ क्या फेरि अर्सा चाहिँ होइन। अर्सा चाहिँ के मिठो लाग्न थाल्यो थाल्यो, अब दुइटा बाँकी छ, त्यो पनि सकौँ कि जस्तो भइरहेछ फेरि।
खायो भने तताएर, खायो भने तताएर ग्यासमा ततायो हुन्छ नि।
के भएको, ग्यासमै तताउँछु। भाइ तिमी नि खान्छौ अलिकति? यस्तो मिठो रोटी हो नि यो त, यो त साथी, यो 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 अर्सा होइन, यो अर्सा।
यो को हो फेरि यो भालु
खै कहाँबाट को आयो त्यहाँ, म हेर्दैछु भ्लग।
टिभी बन्द गर्नु,
टिभी बन्द गरौँ म, खै रिमोट कहाँ छ रबिन, यसो उताबाट हेर्छु ल।
त्यही छ ठाउँमा हो।
आफ्नो भ्लग चाहिँ कसरी हेर्दैन, अर्का भ्लग हामी किन हेर्ने?
ल बन्द गरेँ।
ल्याउ ल्याउ कसरी ल्याउ
माग्न आएको कि कसैलाई के गर्न आएको?
नाक नाक हो।
चिन्ताले जान्छ भात पोल्ला।
क्या मिठो हुन्छ यार यो। खान्छौ? अलिकति खाऊ, आधी खाऊ न। यस्तो खाएँ यार मैले यसपालि यो सबसे धेरै।
के हाल्छ कमल त्यो यो एकैछिनमा चाम्रो होइन, एकैछिनमा कमल।
क्या नरम भएन, अब चाम्रो भइहाल्छ यो।
त्यत्रो भात खाएर पनि रुच्दो रहेछ यत्रो।
यो चाहिँ उता पाल्पा गुल्मीतिर पाइन्छ भने यता पठाइदिनु न है,
बनाउनु ट्राई गर्नुपर्ने है आफै।
एकचोटि ट्राई गर्ने भएको। ढिँडो भयो जानिन
ए व्यथा लाग्ने भनेको यस्तै भएको होला है।
किन बेथला
हस्पिटल प्रसुति गृह अस्पतालतिर लागौँ
किन
गाह्रो भयो नि त।
भेट्ने लाइन मान्छेलाई अनि अलिक बसेर
मुसेको कति बेला नअबेर भयो।
सुत्केरी हुन लागेको मान्छेलाई गाह्रो हुन्छ त त्यसो आइ ठिल्नुपर्ने यार।
खुइ खुइ गर न,
भैँसे भन्नु तपाईँ, म भैँसे भन्छु।
कसको सुत्केरी गरेर आएको यसले।
एउटा फिल्म थियो नि पहिला, भैँसे भैँसे। गराएर होइन क्या दाइ,
क्यामेरा अफ गरौँ ल, म खाएको भएँ। सुत्केरी बेसारा मान्छे बेहोस होला जस्तो भएछ।
हस्पिटल लैजाउँ एम्बुलेन्स बोलाएर।
ट्याक्सी भयो भने चाहिँ चाहिँदैन। ट्याक्सी सक्दिनँ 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 सक्दिनँ।
यतिको त बाइकमा पनि जान्छन् होला है।
के भयो? अलिक जोडले बल गर।
साँच्ची हो कि मजाक गरेको हो?
साँच्ची हो नि के को।
त्यति खाएर नि त्यस्तो हुन्छ।
भन्दा भन्दै मिठा मिठा गफ गर्दा गर्दै आजको हाम्रो भ्लग सकिएको घोषणा गर्छु। रबिन दुई शब्द बोलिदेऊ त।
हजुर दाइ, भ्लगै हेर्दैछु, एकछिन हेरौँ।
मेरै भ्लग हो यो, अरूको हो?
विवास बस्ने भनेको मान्छेको।
मै हो, त्यो त मै हो।
ए तपाईँ हो? ए उहाँको हेर्दैछु।
ए ल ल ल, हेरेर लाइक कमेन्ट ठोकौँ है, सब्सक्राइब गरौँ।
हजुर
अनि तिमीलाई केटी खोज्ने कुरो कहाँ पुग्यो?
हजुर
तिमीलाई केटी खोज्ने बिहा गर्ने भन्ने कुरो कहाँ पुग्यो?
भेट्टाएँ भेट्टाएँ।
खोजिसक्यो।
भेटाइसक्यो भाइले केटी भेटाइसक्यो? केटी कहिले देखाउने त?
अस्ति देखाएको होइन?
33 गते
33 गते। ल 33 गते हुँदैन, 32 हो,
हुन्छ। यो महिना लामो छ क्या।
अस्ति देखाएको होइन?
33को महिना छ।
33को महिना छ अरे, 33 गते भाइको बिहा छ। बिहा गर्ने कि टिक हाल
भगाउने
भगाउने? ल त्यसो भए भगाउन कहाँबाट कहाँसम्म भगाउने हो? हामी कल्लोको बिहा गरे जस्तै यसको पनि बिहा गरिदिन र तयारी अवस्थामा छौँ। एउटा केटीले पिछट्टै
कल्लो अर्को कल्लो
एउटा कल्लोको बिहा भयो, अर्को कल्लो यो सिँगै छ, अब यो कल्लोको पनि बिहा हुने तयारी छ।
अर्को कल्लो। अब फेरि लुगा पनि पुरै कल्लै लाएर आइसकेछ नि त आज त, कालै कालो।
हेप्नु भएको, हेप्नु भएको देखाइदिउँ।
ए भित्र सेतो रहेछ,
हो, यो चाहिँ एउटा ज्वलन्त उदाहरण के हो भने अनुहार कालो भए पनि भित्र मन सेतो हुन्छ भन्न खोजेको होला।
मन सेतो।
बिस्तारै आमा चुरोट खाने छाती पड्केला फेरि।
खान्न नि, त्यही चुरोट नखाने भएर त केटी भेटेको,
हो,
नत्र त नहुने कुरो थियो।
केटी कहाँ के हो खासमा?
केटी
घर केटी घर कि।
माइतीपट्टि के हो?
माइतीपट्टि के हो?
माइतीपट्टि केटी भेटिएको छ।
घरपट्टिको त आफन्त परिहाल्छ नि, के भन्नुहुन्छ यार तपाईँ थेत्ती दिदीबहिनी भएर नि घरपट्टि।
ए अँ हो है, माइतीपट्टि केटी भेटिएको छ। ल ठिक छ, अब केटी भेट्दा भेटेको, अब बिहा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा हामी छिट्टै अर्को भिडियोमा लिएर आउँछौँ। यसको बिहा हुँदैछ,
बिहापछि हुने कुरोहरू सबै देखाउँदै जान्छौँ हामी,
बिहापछि भन्ने कुरो कसरी देखाउनु मिल्छ यार? अब गर्न कसरी हुन्छ?
मिलिहाल्छ नि। के भन्नुहुन्छ यार तपाईँ यार फेरि।
ए अँ, भोज सोज त हुन्छ फेरि, भोजहरू पार्टीहरू हुन्छ है त, त्यही गरौँ।
अनि
ल हात मिलाऊ, देब्रे हात मिलाऊ, देब्रे नै मिलाऊ न।
यो देउरी त हो नि अनि। ए दाहिने पो रहेछ तेरि।
ल धेरै धेरै बधाई छ,
यो हात खासै काम नगर्नु भन्थ्यो नि।
धेरै धेरै बधाई छ केटी ल्याउनु है।
हस् धन्यवाद। हजुर हस्
ल हस् त, अब रबिनको केटी ल्याएको भिडियो हेर्न चाहिँ अर्को भिडियोसम्म कुर्नु होला।
हजुर हस्।
धन्यवाद।